नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संघ र प्रदेशको चुनावमा पनि गठबन्धनलाई निरन्तरता दिने कंग्रेस केन्द्रीय समितिको निर्णय। हल्ला गरे अनुसार अर्थतन्त्र नबिग्रिएको निष्कर्ष।
यथार्थ सार्वजनिक गर्न आग्रह गर्दछ।
नेपालमा थप 457 जनामा कोरोना संक्रमण, एक जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 1700 नाघ्यो। निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म प्रतिनिधि सभाको कार्यकाल रहने सभामुख सापकोटाको दावी। संवैधानिक परिषद विधेयक बारे भनी नबोल्ने।
के निष्कर्ष निक्ल्यो?
मलअभाव खेपिरहेका किसानलाई पानी नपरेपछि रोपाइँ गर्न पनि समस्या। रूपन्देही र पर्वतमा रोपाइँ भएका खेत पनि सुक्न थाले। साउनको पहिलो सोमबार देशभरका शिवालयहरूमा भक्तजनको भिड। साउनमा शिवको पूजाआजा गरी मनोकामना पूरा हुने विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौँ कंग्रेस बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसले आम निर्वाचनमा पनि 5 दलीय गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। कंग्रेसको केन्द्रीय समितिको बैठकले 5 वर्ष स्थिर सरकार दिनका लागि गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको हो। स्थिर सरकार मार्फत संविधानको रक्षा, लोकतन्त्रको थप सुदृढीकरणका लागि भन्दै कंग्रेसले सत्ता गठबन्धनसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको हो।
संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ।
कंग्रेसले 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित निर्वाचनमा जाने निर्णय पनि गरेको छ। कंग्रेसले निर्वाचन लक्षित गरेर भदौ 2 गतेदेखि 24 गतेसम्म घर घर जाउँ कंग्रेस जिताउँ अभियान चलाउने भएको छ। कंग्रेसले अर्थतन्त्र नबिग्रिएको निष्कर्ष निकालेको छ। देशको विद्यमान आर्थिक अवस्थालाई लिएर आम नागरिकमा अस्वाभाविक ढङ्गले भय सिर्जना गर्ने काम भएको कंग्रेसको निष्कर्ष छ।
देशको विद्यमान आर्थिक अवस्थालाई लिएर आम नागरिकमा अस्वाभाविक ढङ्गले भय सृजना गर्ने काम भइरहेकोमा सरकारले आम नागरिकलाई अर्थतन्त्रको अहिलेको वास्तविक अवस्था के छ, मुख्य समस्या कहाँ छ, चुनौतीहरू के छन्, जोखिम न्यूनीकरण गर्न के गर्न सकिन्छ लगायतका विषयमा श्वेतपत्र जारी गरी यथार्थ सार्वजनिक गर्न आग्रह गर्दछ।
कंग्रेसले अर्थतन्त्रको अहिलेको वास्तविक अवस्था, मुख्य समस्या, चुनौतीहरू र जोखिम न्यूनीकरणका उपायबारे श्वेतपत्र जारी गरी यथार्थ सार्वजनिक गर्न यो बैठक सरकारलाई आग्रह गर्नका लागि बसेको बताइएको छ। महँगी अत्याधिक बढेको भन्दै नागरिकलाई राहत मिल्ने गरी कदम चाल्न पनि सुझाव कंग्रेसको छ। त्यस्तै कंग्रेसले संवैधानिक परिषद विधेयक पनि संविधानको मर्म विपरीत नल्याउन सरकारको ध्यान आकर्षण गराएको छ। कंग्रेसले अवधि समाप्त भएर गठन नभएका र पूर्णता नपाएका भातृ संस्थाहरूलाई यही साउनभित्र गठन र पूर्णता प्रदान गर्ने निर्णय पनि गरेको छ। कंग्रेसले विभिन्न 3 समिति पनि गठन गरेको छ। महामन्त्री गगन थापाको नेतृत्वमा सदस्यता व्यवस्थापन समिति, आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा अनुशासन समिति र श्यामकुमार घिमिरेको संयोजकत्वमा लेखा समिति गठन गरेको हो। कंग्रेसले श्रीलङ्काले बेहोरिरहेको गम्भीर आर्थिक सङ्कट समाधानको पहलका लागि समन्वयन गर्न सरकारलाई आग्रह गरेको छ। नेपालमा थप 457 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2341 PCR परीक्षणका क्रममा 386 जना र 2310 एन्टिजेन परीक्षणका क्रममा 71 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। परीक्षण गरिएका मध्ये 9.82% कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये सबैभन्दा बढी 163 जना काठमाडौँमा रहेका छन्। त्यसैगरी भक्तपुरमा 10 र ललितपुरमा 45 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार थप 48 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,064 जना निको भएका छन्। हाल नेपालमा 1776 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। शून्य संक्रमित भएका जिल्ला 8 छन्। काठमाडौँमा 1013, भक्तपुरमा 28, ललितपुरमा 92 सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 1701 जना होम आइसोलेसनमा, 75 जना अस्पतालमा उपचाररत छन्। अस्पतालमा उपचाररत बिरामी मध्ये 15 जना आइसियु र 1 जना भेन्टिलेटरमा छन्। कंग्रेस कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,954 जनाको ज्यान गइसकेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नै 98,900 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताएका छन्। सोमबार सिंहदरबारमा पत्रकारहरूसँगको भेटमा सभामुख सापकोटाले प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका सँग छलफल गरेको र सबैको बुझाइ एउटै भएको सापकोटाले बताएका हुन्।
राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू र एकैछिनपछि चाहिँ माननीय उपसभामुखज्यू पनि आउनुभएको थियो। त्यहाँ चाहिँ हाम्रो छलफल चल्यो होइन। अनि अब त्यहाँ छलफल चलिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले भनेकै कुरा भनेपछि तपाईँलाई अब छलफल गर्दै जाउँ, के निष्कर्ष निक्लिन्छ त्यही अनुसार गर्ने भन्ने कुरा भयो। र
सभामुख सापकोटाले सरकारले दर्ता गराएको संवैधानिक परिषद सम्बन्धी विधेयकबारे भने अहिले चर्चा गर्न आवश्यक नरहेको बताएका छन्।
सभामुख र उपसभामुख रहने अरू जाने हुन्थ्यो। यो चाहिँ नोमिनेसन दिने दिनसम्म चाहिँ रहन्छ भन्ने खालको हाम्रो बुझाइ रह्यो। अब त्यति ठुलो मिटिङमा त बुझाइ मात्रै रह्यो भन्ने कुरा छ भने अहिले यो चाहिँ संविधानविदहरू होइन, विधिवेत्ताहरूसित राम्रो छलफल गर्नुपर्ने विषय हो, त्यो छलफल होला।
प्रधानमन्त्री शेरबहादुर देउवाले दर्ता गराएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 को आलोचना भइरहेका बेला सभामुख सापकोटाले भने चर्चा गर्न आवश्यक नभएको बताएका छन्। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले राजीनामा दिएका छन्। पोखरेलले आज दिउँसो प्रहरी प्रधान कार्यालय पुगेर सेवाबाट राजीनामा दिएका हुन्। पोखरेलको राजीनामा स्वीकृत हुन बाँकी रहेको छ। पोखरेलले मानव स्रोत विभागमा पुगेर एआईजी पूजा सिंह मार्फत महानिरीक्षक धीरज प्रताप सिंह समक्ष राजीनामा पत्र बुझाएका हुन्। पोखरेलको राजीनामा महानिरीक्षक सिंहले गृह मन्त्रालयमा पेश गर्नुपर्नेछ। राजीनामा पत्र मन्त्री परिषदले स्वीकृत गरेपछि मात्रै लागू हुनेछ। आफूभन्दा करिब 1.5 वर्ष कनिष्ठ एआईजी सिंहलाई महानिरीक्षकमा नियुक्त गरेपछि पोखरेल 2079 वैशाखमा आइजिपी बडुवा बदरको माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। सिंहलाई महानिरीक्षक बनाउने सरकारको निर्णय विरुद्ध उनले दायर गरेको रिट अदालतले खारेज गरिदिएपछि राजीनामा दिएको बताइएको छ। पोखरेल महानिरीक्षकमा बढुवा भएको भए 2079 चैतसम्म प्रहरी सेवामा रहन्थे। सिंह एआईजी बनेपछि पोखरेल एआईजीको उमेर हदका कारण आगामी साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै थिए। आइजिपी सिंह र एआईजी पोखरेल 2049 चैतमा एकै दिन प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थिए। नेकपा एमालेका सांसद खिमलाल भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा गठबन्धन जोगाउन पदको बाँडफाँड गरेको सन्देश बाहिर गएकाले यसबारे स्पष्ट पार्न माग गरेका छन्। राष्ट्रिय सभा बैठकमा उनले भारत भ्रमणको क्रममा राष्ट्रपति र प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गरिएको कुरा सामाजिक सञ्जालमा आएको भन्दै यस्तो नहोस् भन्ने चेतावनी दिए। विदेशी भूमिमा गएर सिटको बाँडफाँड र चाकडी गर्ने कुरा गलत भएको उनको भनाइ छ।
सबभन्दा पहिला अहिले भर्खरै केही दिन मात्रै अगाडि चाहिँ एउटा लाक्षणिक अलि सिम्बोलिक एउटा सिग्निफिक नेकपा माओवादी केन्द्रका
विदेशी भूमिमा गएर सिटको बाँडफाँड गर्ने, पदको लागि चाकरी गर्ने, हामीले भिख मागेर चाहिँ पद पदासीन हुनुभन्दा भिखारी नै भएर सडकमा हिँड्नु मजा हुन्छ।
जुन चिजहरू अगाडि बढेको छ।
माओवादी सांसद सुरेश कुमार आलेमगरले भ्रमणमा संघ र प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जाने लगायतका विषयमा जोडेर गरिएको प्रचार झुटो भएको पनि बताएका छन्।
प्रचण्ड आर्जु राणाजीको बैठकले त्यस्तो निर्णय गर्न सक्छ? वाहियात कुरा। हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डको इन्डिया भ्रमणको बारेमा जुन एउटा न्युज आयो त्यो फेक न्युज।
दिएर सम्माननीय अध्यक्ष महोदय,
आले मगरले प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबासँग भएको भेटसँग जोडेर झुट प्रचार गरिएको गुनासो पनि गरे। पार्टी अध्यक्ष दाहाल र राणा बीचको भेटमा पद बाँडफाँडको सहमति हुनै नसक्ने जिकिर उनको छ। उनले एमाले अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नभएको हुन् भनी प्रश्न समेत गरेका छन्। नेपाली कंग्रेसका सांसद जितेन्द्र नारायण देवले शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताएका छन्। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा उनले एमसीसी र एसपीपी सम्झौता सम्बन्धमा अमेरिका र चीनले आफू अनुकूल बोलेको भन्दै शक्ति राष्ट्रले नेपाललाई खेल मैदान बनाउन लागेको उनले बताएका हुन्। सांसद देवले नेपालको कुनै पनि विषयमा अन्य राष्ट्र बोलेमा आन्तरिक मामिलामा हस्तक्षेप हुन्छ भनेर सरकारले र राजनीतिक दलहरूले भन्न सक्नुपर्ने बताएका हुन्।
एउटा लाक्षणिक अनि सिम्बोलिक एउटा हिजो नेकपा माओवादी केन्द्रका र खुला रूपमा स्पष्ट रूपमा नेपाल सरकार र नेपाली जनताले र नेपालको राजनीतिक पार्टीहरूले भन्नुहोस् कि नेपालको कुनै विषयमा, नेपालको कुनै पनि विषयमा निर्णय लिने सोभरेन अधिकार नेपाली जनताको, तिमीहरू बोल्न पाउँदैन। तिमीहरू बोल्यो कि हाम्रो आन्तरिक मामलामा हस्तक्षेप हुन्छ। यो कुरा भन्न सक्नुपर्छ नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले। सम्माननीय अध्यक्ष महोदय,
सांसद देवले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले के लिने र के नलिने भन्ने निर्णय गर्ने अधिकार नेपाल सरकार र नेपाली जनताको भएको बताए। उनले नेपाल कुनै पनि शक्ति राष्ट्रको खेल मैदान बनाउन नहुनेमा राजनीतिक दलका शीर्ष नेताहरूको ध्यान आकर्षण गराए।
लिनुहुन्छ कि लिनु हुँदैन, एसपिपीमा जानुहुन्छ कि हामी नेपाली नेपालका पोलिटिकल पार्टीहरूलाई
चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण र माओवादी अध्यक्ष दाहालको भारत भ्रमणले दुई देशका पार्टी पार्टी बीचको सम्बन्ध राम्रो बनाएको सांसद देवले बताए।
बमोजिम चिजहरू अगाडि बढेको छ, त्यसलाई म चाहिँ स्वागत गर्न चाहन्छु। तर सकारात्मक छ। तर सँगसँगै सम्माननीय अध्यक्ष महोदय केही चुनौतीहरू, दोस्रो सन्दर्भ।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताएका छन्। आज काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको अन्तर्क्रियामा उनले कालो धनलाई सेतो बनाउनका लागि नै
अन्तर्क्रिया कार्यक्रमको विषयगत हिसाबले
र आजको अवस्था के छ त्यसको तुलनात्मक अध्ययनका लागि
अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लाछना लगाइएको बताएका हुन्।
गठबन्धनको सरकार स्थापना भएदेखि यता यो जुन एक वर्ष
उपमहासचिव ज्ञवालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दावी गरे।
एमालेको संसदीय दलका प्रमुख सचेतक प्रमुख पार्टीका केन्द्रीय सदस्य।
कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू भइरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो, अहिले बनाइएका अरू बहानाहरू त सबै कुराहरू भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ।
उपमहासचिव ज्ञवालीले अहिले सिङ्गो अर्थतन्त्र केही मुठीभर व्यक्तिको नियन्त्रणमा जाने खतराको स्थिति सिर्जना भएको दावी पनि गरे। उनले गठबन्धन सरकारको एक वर्षलाई देशका लागि कुशासन र बर्बादीको वर्षको रूपमा चित्रण गरे।
त्यो राजनीतिक गठबन्धनको आवरणमा जुन खतरनाक वित्तीय गठबन्धन भ्रष्टाचारलाई, कालाबजारियालाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्यै डरलाग्दो कुरा हो।
सरकारले राजनीतिक गठबन्धनको आवरणमा रहेको वित्तीय गठबन्धनले भ्रष्टाचार, कालोबजारिया र कमिसन तन्त्रलाई संरक्षण गरिरहेको उनको आरोप छ। रूपन्देहीमा पर्याप्त वर्षा नहुँदा रोपेको धान खेतमै सुक्न थालेको छ। रासायनिक मल नपाएर मारमा परेका किसान खेत सुक्न थालेपछि थप मर्कामा परेका छन्।
किसानहरू खेतमा मलखाद हाल्दै गोडमेल गर्न व्यस्त हुनुपर्ने बेलामा वर्षा नभएपछि रूपन्देहीका खेतमा किसानको उपस्थिति देखिँदैन। पानीको अभाव हुँदाहुँदै बोरिङ, कुलो, पोखरीबाट पानीको जोहो गरी रोपेको खेत पनि लामो समय वर्षा नहुँदा सुकेको छ। पानी नभएकै कारण रोपेको धान पहेँलो भएर सुक्न थालेको छ भने खेत ढाँचा फाटेर पटपटी फुटेको छ।
समस्या यस्तो परेछ, यो त पुरै फुटिसकेको छ। अब तेल महँगाइ छ, हाल्न सकिन्न, अब के भन्ने अब।
महँगो मूल्य तिरेर बोरिङको पानी सिँचाइ गर्न नसक्ने किसानले रोपाइँ नै गर्न सकेका छैनन्। आकाशे पानीको पनि भर नभएपछि खेत बाँझै हुने चिन्तामा छन् किसान।
आकाशबाट पानी नपरेको थुप्रै दिन भयो, पानी जो आउँदैन, कुलामा पानी छैन। अब डिजल चाहिँ 172 रुपियाँ लिटर, अब हालेर पनि चाहिँ सिँचाइ गर्न सम्भव भएन।
किसानले सिँचाइका लागि एक घण्टा मेसिनबाट पानी तानेको 500 रुपैयाँसम्म तिर्नुपर्ने बाध्यता छ। बोरिङ मेसिन हुनेलाई सजिलो भए पनि अन्य खेती गर्न कठिन अवस्था छ। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये रूपन्देहीमा सबैभन्दा बढी धान फल्छ। गत वर्ष रूपन्देहीमा 2,70,000 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क छ। यो वर्ष मलदात र सिँचाइको अभावले त्यसमा कमी आउने देखिएको छ। रूपन्देहीबाट दामोदर खनालको रिपोर्ट।
समयमा वर्षा नभएपछि रूपन्देहीका धान किसानहरू निराश भएका छन्। कुलोमा पानी छैन भने चर्को मूल्य तिरेर उनीहरू पम्पिङ सेट चलाउन बाध्य छन्। एबी न्युज खबरका लागि दामोदर खनाल, रूपन्देही।
रोपाइँ सक्नुपर्ने समयमा पनि पर्वतमा धान उत्पादन हुने अधिकांश फाँटहरू बाँझै रहेका छन्। लगातारको खडेरीका कारण पर्वतमा रोपाइँमा ढिलाइ भएको हो।
विशेष खबरको साथमा
रोपाइँ सकिने समयमा लगातारको खडेरीले पर्वतमा रोपाइँ हुन सकेको छैन। नहर नलाग्ने मूल र वर्षाको पानी लगेर रोपाइँ हुने अधिकांश फाँटहरू बाँझै रहेका हुन्। नाग्लेवाङपाङ, खुरकोट, शङ्खरपोखरी, पोखरा चौर, खोरपानी, बराहा चौर, हुबास फाँट, लस्ती लगायतका दर्जनौं फाँटमध्ये अधिकांश स्थान बाँझै छन्।
आधी रोपिएछ।
कति हल्को मेला छ?
यो 3 भागको एक भाग रोपियो होला।
विगतमा वर्षा नहुँदा इन्द्र भगवानको पूजाआजा गरिने भएको भए पनि पछिल्ला वर्षमा पूजा रोकिएकाले पनि खडेरी भएको किसानको भनाइ छ। हरेक 5 वर्षमा एकपटक खडेरी हुने गरेको किसानको अनुभव छ।
बिउ पनि चाहिँ सड्ला जस्तो भइसक्यो। अहिले फेरि पोहोरको समय, गत वर्षको समय चाहिँ राम्रो पऱ्यो, अगाडि नै रोपियो। त्यही समयमा अहिले नि पर्छ होला, रोपिन्छ, खोला नाला आउँछन् होला भन्ने हिसाबले बिउ पनि त्यही समयमा राखेँ। अनि बिउ पनि बुढो भयो। अनि यो खडेरीले गर्दा नाना किसिमको रोग लाग्दो रहेछ।
पहाडी भेगमा रोपाइँ समयमा हुन नसके धान पाक्न नसक्ने भन्दै साउनको पहिलो सातासम्म पनि वर्षा नभएमा वैकल्पिक खेतीमा लाग्न कृषि ज्ञान केन्द्रले सुझाव दिएको छ।
जिल्लाभरिमा समग्र पालिकाहरूको औसतमा तथ्याङ्क लिँदाखेरि चाहिँ 60% खेती यो धान खेती गर्ने क्षेत्रमा चाहिँ रोपाइँ भइसकेको हामीसँग तथ्याङ्क छ र बाँकी 40%मा अहिले मुहान नभएका, पानीको चाहिँ मुहान नफुटेका अथवा सिँचाइको सुविधा नपुगेका आकाशे भरमा खेती गर्नुपर्ने स्थानहरूमा चाहिँ रोपाइँलाई अलिकति प्रभावित बनाएको छ।
पर्वतमा 7225 हेक्टरमा धान खेती हुँदै आएको छ। तर असार सकिँदासम्म जम्मा 50% भागमा मात्रै धान रोपाइँ भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। पर्वतमा गत वर्ष 26,000 मेट्रिक टन धान उत्पादन भएको थियो। महेन्द्र जीसी, पर्वत।
समयमा पानी नपरेर रोपाइँ हुन नसकेपछि पर्साका किसानले इन्द्र भगवान र ब्रह्म बाबाको पूजा आजा सुरु गरेका छन्। पोखरिया र कालिका माईका किसानहरूले पानी माग्दै पूजा अर्चना गरेका हुन्। महिलाले इन्द्र भगवान र ब्रह्म बाबाको पूजा गर्दा पानी पर्ने मान्यता रहेको छ।
मने अब जहिया बिहन बरसी आजू बरसी परसों से मांगा तानी सब बिहन गोल लागे के बाद बिहन है। 5 साल पहिले, 5 साल पहिले रहे। 5 साल पहिले। बीच में एने ना रहे ऐसा समस्या।
पोखरियाको महिला समूहले कालिका माई र पोखरियामा घर घर घुमेर चामल र रकम सङ्कलन गरेर पूजा गरेका हुन्। महिला समूह टोल टोल घुमेर सहयोग सङ्कलन गर्ने क्रममा पुरुषहरूलाई पानी र हिलो छ्याप्ने चलन छ। पुरुषलाई पानी र हिलो छ्याप्दा पानी पर्ने विश्वास गरिन्छ। लामो समयदेखि पानी नपरेपछि पर्साका किसान चिन्तामा छन्। पानी नपरेपछि खेतमै बिउ नष्ट हुन थालेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। साउनको पहिलो सोमबार देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ। बिहानैदेखि देशभरका शिव मन्दिरमा भक्तालुहरूको भिडसँगै उनीहरूले पूजा अर्चना पनि गरिरहेका छन्।
काठमाडौँको पशुपतिनाथको मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य भिड रहेको थियो।
साउन महिना विशेष गरेर आशुतोष भगवान महादेवको प्रिय महिना भएकाले साउनको सोमबार विशेष पूजा आराधना गर्ने गरिन्छ। सोमबारको दिन पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने विश्वास रहिआएको छ। यो वर्ष साउनमा 5वटा सोमबार परेका छन्। पहिलो पटक व्रत लिनेहरूले 5वटा सोमबार परेको वर्षमा व्रत बस्नु उचित हुने शास्त्रोक्त कथन छ। हरिशयनी एकादशी अर्थात् असार शुक्ल एकादशीमा भगवान विष्णु क्षीर सागरमा सुतेपछि हरिबोधनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिने शास्त्रोक्त कथन छ। सूर्य दक्षिणायानपछि विशेष चाडपर्वको सुरुवातको संकेत गर्ने पूर्वीय संस्कृतिमा साउने सोमबार आफैमा विशेष महत्त्वको महिना हो। पार्वतीले साउन महिनाभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको शास्त्रमा वर्णित भएकाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। साउनको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। सोमबार काठमाडौँ उपत्यकाका प्रमुख शिवालय पशुपतिनाथ, किराँतेश्वर, गोकर्णेश्वर, सन्तानेश्वर लगायतका शिव मन्दिरहरूमा दिनभर नै भक्तजनको भिड लाग्ने गर्दछ।
साउन लागेसँगै प्रदेश 1 का शिवालयहरूमा बोलबम यात्रा सुरु भएको छ। धरानको पिण्डेश्वर, झापाको अर्जुनधारा तथा खोटाङको हलेसीमा रहेका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको हो।
धरानमा बोलबमको पहिलो दिन नै भक्तजनको बाक्लो भिड देखिएको छ। 2 वर्षको कोरोनाका कारण मेला लाग्न नसक्दा बोलबममा गएर शिवजीलाई पानी चढाउने भाकल भाकलमै सीमित भएका थिए। धरानमा बोलबममा आउने सबै उमेर समूहका छन्। बालकदेखि युवा तथा वृद्ध वृद्धाहरू यस वर्ष कौशिकी नदी चतराबाट जल ल्याएर चढाउने लाइनमा देखिएका छन्। नेपालबाट मात्र होइन, भारतबाट समेत धरान 14को पिण्डेश्वर मन्दिरमा जल चढाउन आएका छन्।
यो वर्ष चाहिँ तपाईँको आज पहिलो सोमबार नै यहाँ हाम्रो आराध्य देव महादेवको दर्शन गर्नु चाहिँ हामी आएको।
कस्तो उत्साहित हुनुहुन्छ अहिले?
हजुर, एकदमै उत्साहित।
उत्साहित हुनुहुन्छ?
हवस्।
धार्मिक आस्थासँगै कोरोनापछि पहिलो पटक मेला भएकाले पनि भिड बढेको हो।
त्यो संविधानमा लेखिएको धर्मनिरपेक्षता जुन छ, त्यो धर्मनिरपेक्षताका विरुद्धको एउटा चुनौती पनि हो यो मन्दिरहरूमा मानिसहरूको भिड। किन हामी कहाँ चाहिँ 80% हिन्दू छन् भनिरहेको देशमा धर्मनिरपेक्षता कहाँबाट आयो, कसरी संविधानमा लेखियो भन्ने जुन प्रश्न आम रूपमा उठिरहेको छ, अब त्यसका विरुद्ध यो मन्दिरहरूको भिड यहाँ मात्रै होइन, सबै शिवालयहरूमा आज उत्तिकै भिड छ।
हाम्रो पुण्यभूमिमा नै हामीले चतरा कोशीबाट जल बोकेर आएर जल चढाउने कार्यक्रम सुरु गरौँ भन्ने सुरुवात त्यति बेलादेखि नै केही व्यक्तिहरूको सोचबाटै सुरुवात भयो।
यो वर्ष पिण्डेश्वरमा भक्तजनहरूको भिड बढे पनि ट्राफिक व्यवस्थापन, सुरक्षा, प्राथमिक उपचार, स्वयंसेवकहरूले पुर्याएको सहयोगका कारण सहज भएको अनुभव भक्तजनको छ। साउन महिनाभर चल्ने मेला व्यवस्थापनको लागि पिण्डेश्वर बाबाधाम समिति गठन भएको छ। मन्दिरको जीर्ण भौतिक संरचना, मन्दिरसम्म पुग्ने सडक सञ्जाल, शौचालयको व्यवस्था समेत समितिले गरेको छ। विनय प्रधान, धरान।
प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज कमैया मुक्त घोषणा गरिएको 22 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा उनले कमैया, हरुवा, चरुवा, हरिया र सुकुम्बासीको पहिचान गरी उनीहरूका समस्या समाधान हुने गरी काम गर्न सरोकारवालालाई निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाले कमैयाहरूको बसोबासका लागि घर घरेडी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन, बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा आवश्यक राखी कदम चाल्न निर्देशन दिएका हुन्।
विमुक्त हरिया तथा लगायत सबैमा।
कमलरी लगायतका नामबाट परिचित सबै किसिमको कमैया श्रमिकको मुक्तिको घोषणा गरेको छ। यस परिवारको पुनर्स्थापनाका लागि जग्गा उपलब्ध गराउने घर निर्माणका लागि आर्थिक सहयोग पुर्याउने गराउने र आय आर्जन, रोजगार तथा जीविकोपार्जनका लागि विभिन्न सिपमूलक तालिम दिने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको थियो।
प्रधानमन्त्री देउवाले कुप्रचारको निर्मूल गर्न जरुरी भएकाले आवश्यक काम कारबाहीका लागि सम्बन्धित सबैलाई ध्यान आकर्षण गराए। उनले हरुवा चरुवा लगायतका कमैयाका लागि रोजगारको अवस्था सिर्जना, आय आर्जन वृद्धि, आर्थिक उन्नतिका लागि सिप र क्षमता विकासमा समेत जोड दिए। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी 2 वर्षभित्र भूमिसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान हुने बताइन्। सरकार मुक्त कमैया, हरुवा चरुवा लगायत जग्गाहीनलाई जमिनको मालिक बनाउने कार्यमा दत्तचित्त भएर लागेको उनको भनाइ छ। मन्त्री श्रेष्ठले भूमिहीनलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको समयावधिमा करिब 49,000 घर परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिसकेको जानकारी समेत दिइन्। नेपालमा खानेपानी तथा सरसफाईको छुट्टै ऐन नै नभएको खुलासा भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले आज राष्ट्रिय सभामा हालसम्म पनि खानेपानीसँग सम्बन्धित कानुन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाई विधेयक 2076 ल्याउनु परेको जानकारी दिएका हुन्। हालसम्म 2049 सालमा आएको जलस्रोत ऐनको भरमा काम भइरहेकाले छुट्टै ऐन आवश्यक ठानेर नै सरकारले विधेयकले अघि सारेको मन्त्री चौधरीको भनाइ छ।
सम्माननीय अध्यक्ष महोदय, हामीले जुन वास प्लानले हामीले एउटा अब प्लानिङ गर्नको लागि, गुरु योजना बनाउनको लागि यसलाई मद्दत पुग्नेछ र एक घर एक धारा कार्यक्रम हामीले मुहान संरक्षण गर्न कति अप्ठ्यारो छ भने यो नआइकन अहिले कतिपय अब मुहानहरू कसैको झोलामा छ, कसैले दिन चाहँदैन। एक ठाउँमा म जाँदाखेरि त्यो ठाउँमा त्यो गाउँलेहरूले मुहानै दिएन, जबकि मुहान सबैको हामीले मौलिक हकमा ल्याइसकेपछि त्यसलाई संरक्षण र सम्वर्धन पनि गर्ने अति आवश्यक भएकोले यो ऐन अति आवश्यक छ।
यो विधेयकमा एक दुईवटा कुराहरू 2 वर्ष अगाडि प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा मैले विज्ञको रूपमा पनि भाग लिने अवसर पाएको थिएँ।
मन्त्री चौधरीले विधेयकमा संघीयता अनुसार नै संघ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँडको विषयलाई समेटिएको दावी गरे। सांसदहरूले भने विधेयकमा उपभोक्ता समितिहरू नहटाउन र स्थानीय तहको अधिकार कटौती नगर्न सुझाव दिएका छन्।
त्यहाँ मैले राखेका केही कुराहरू विशेष गरी यो विधेयक मौलिक सम्मान्य सङ्घीय सरकारको एकल अधिकारमा यो पर्दै पर्दैन। विशेष गरी खानेपानी र सरसफाइ कुराहरू सङ्घीय सरकारको एकल अधिकारमा पर्दैन। अलिकति म संविधानसँग केही कुराहरू, केही नीतिगत कुराहरू आज हामी सैद्धान्तिक छलफल पनि गर्दैछौँ। अलिकति यो मौलिक हकसँग जोडेर कतिपय कुराहरू यो कानुनमा मात्रै पनि होइन, अरू कतिपय कानुनहरूमा मौलिक हकसँग जोडेर स्थानीय र प्रदेशको अधिकारलाई एकदमै नजरअन्दाज गर्ने खालका कानुनहरू आएका छन्।
करिब 42,000 भन्दा बढी उपभोक्तालाई एकैचोटि छुने यस्तो महत्त्वपूर्ण प्रावधान जुन छ त्यसलाई चाहिँ स्थानीय तहमा दिँदा राम्रो हुन्छ। मलाई लाग्छ यिनीहरूलाई चाहिँ यहाँ सङ्घबाट नियन्त्रण गर्दाखेरि र यो बाध्यकारी पुनः दर्ता हुनुपर्ने यस्तो खालको नियम राख्दाखेरि धेरै छिन्नभिन्न पनि हुन्छन्, स्थानीय तहमा धेरै ठुलो द्वन्द्व पनि आउन सक्छ।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त खानेपानी तथा सरसफाइ विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
संविधानमा संघीय सरकारले नीति, गुणस्तर, नियमन र मापदण्डको बारेमा मात्रै काम गर्न पाउने व्यवस्था भएकाले सोही अनुसार नै ऐन बनाउनु पर्ने सांसदहरूको सुझाव छ।
माननीय सदस्यहरू।
राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। विभिन्न दलका सांसदहरूले बैठकमा उठाएका विषय उनीहरूकै भनाइमा जस्ताको तस्तै आजको हामीलाई भन्नु छमा। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर राष्ट्रिय मानवाधिकार आयोगले फौजदारी अभियोगमा मुद्दा चलाउन सरकारलाई गरेको सिफारिस कार्यान्वयन गराउन संसदीय समितिको ध्यान आकर्षण गराएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले समितिले सरकारलाई कानुन कार्यान्वयनमा निर्देशन दिन अनुरोध गरेका हुन्। आयोगले मानव अधिकार उल्लङ्घनका घटनामा संलग्न र कसुर देखिएकाहरूलाई कारवाही गर्न सरकारलाई सिफारिस गरे पनि वास्ता नगरेको गुनासो गरे।
मानव अधिकारको अवस्था अनुगमन गरी सुझाव प्रदान गर्नुपर्ने, मानव अधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयनमा जोड दिनुपर्ने, नेपाल सरकार पक्ष भएका मानव अधिकार सम्बन्धी कानुनहरूको कार्यान्वयन, कानुन न्याय तथा मानव अधिकार समिति र आयोगको सहकार्य वृद्धि गर्नुपर्ने, यी कुराहरू चाहिँ यहाँ समितिबाट हामीले चाहिँ आशा राखेका छौँ।
आयोगका अध्यक्ष मगरले सिफारिस भएका विषयमा दुविधा नराखी सरकारले कार्यान्वयन नगरेका कारण मानवाधिकार हननका घटना बढेको बताए। आयोगको सिफारिसलाई सरकारले बेवास्ता गरेका कारण संसदीय समितिले चासो लिएर सरकारसँग जवाफ मागिदिन आग्रह गरे। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। आइतबार सामान्य अङ्कले बढेको बजार परिसूचक नेप्से आज सोमबार 18.03 अङ्कले बढेर 2029.43 बिन्दुमा पुगेको हो। आज 211 कम्पनीको 31,42,000 किता सेयर 1 अर्ब 31 करोड रुपैयाँमा खरिद बिक्री भए। सबैभन्दा धेरै शिवम सिमेन्टको 9 करोड 34 लाख र एसियन लाइफ इन्सुरेन्सको 7 करोड 39 लाख रुपैयाँको सेयर खरिद बिक्री भए। व्यापार र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेकोमा होटल तथा पर्यटन र बीमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। वरुण हाइड्रो पावरको सेयर सबैभन्दा धेरै झन्डै 10% र इमर्जिङ नेपालको सेयर 9.5% भन्दा धेरैले बढेको छ। बजार बढे पनि सानीमा लार्ज क्याप फन्डको सेयर सबैभन्दा धेरै झन्डै 6%ले घटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताएका छन्। आज पर्यटन मन्त्रालयमा भएको सरोकारवाला निकायसँग पर्यटन क्षेत्रको पुनरुत्थानको बारेमा गरेको अन्तर्क्रिया कार्यक्रममा उनले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर विकृति नियन्त्रण गर्नुपर्ने बताएका हुन्। पर्यटन मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको पुनरुत्थान गर्नका लागि तत्काल काम गर्न सकिने मध्ये कालमा गर्नुपर्ने र दीर्घकालमा गर्नुपर्ने कामका विषयमा अध्ययन गरेर काम अगाडि बढाउने उल्लेख गरे।
तत्काल गर्न सकिने र मध्यकालमा गर्नुपर्ने र अलि दीर्घकाल रूपमा गर्नुपर्ने कामहरू, अझ ऐनका कुराहरू भनेको अलिकति समय लाग्छ, तर त्यसको पनि केही कामहरू सुरुवात गरौँ भनेर सोचेको छु। ऐनसँग सम्बन्धित कुराहरूलाई पनि सुरु गरेर जाउँ।
मन्त्री श्रेष्ठले आफू लामो समय बस्ने मन्त्री नभएको भन्दै ऐन कानुन निर्माण गर्न भने लागि पर्ने बताए। कार्यक्रममा टान हान नाटा र पर्वतारोहण सङ्घका प्रतिनिधिले पर्यटन पुनरुत्थानमा मिलेर काम गर्नुपर्ने बताएका थिए।
यो अहिलेको आधुनिक समय अथवा टेक्नोलोजीको समयमा जानुपर्ने उपयुक्त देखिनँ, किनकि मैले एउटा अनलाइनको बिजनेस गरिरहेको हुँदा अनलाइनबाट नेपालका सम्पूर्ण प्रोडक्टहरू सो गर्न सकिन्छ। यसतर्फ ध्यान जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
जुन उद्योग अहिले यस्तो महामारीमा परिरहेछ, त्यो उद्योगलाई सहुलियतै छैन अरू उद्योग को स्तरमा। सो माननीय मन्त्रीज्यू, हजुरको कार्यकालमा यो एउटा हाम्रो भयो भनेदेखि हामीलाई एकदम ठुलो सपोर्ट र हामीलाई हौसला पनि मिल्ने थियो कि।
अलिकति ओभरअल हिसाबमा हेर्दाखेरि अब हामी यहाँ पर्यटनको पनि संस्थाहरू धेरै छन्, तर यसरी एडभेन्चर टुरिज्म नेपालको मेन डेस्टिनेसन हो, मेन टुरिज्म मेन चाहिँ तपाईँको हाम्रो एडभेन्चरको चाहिँ सोर्सै हो। त्यसले गर्दाखेरि पहिला सबैको चाहिँ सबैको चाहिँ के छ भने एडभेन्चर टुरिज्मलाई हामीले बचाउनुपर्छ भन्ने चाहिँ यहाँको सबैबाट पनि त्यो।
एउटा टुरिस्ट बस भएको छैन, यो कसरी हो, कहिले गर्न सक्ने हो? हामीले विगत 20औं वर्षदेखि मेरो जेनेरेसनहरू 3-4 अध्यक्ष, 3-4 महासचिवहरूले खोलिरहेको, प्रत्येक मन्त्रीलाई भनेको हुन्छ पनि भनेको, तर नभएको कुरा हो। यसमा तत्काल हजुरले केही स्टेप गरिदिनु भयो भने यो इन्डस्ट्रीलाई राम्रो हुने थियो।
कार्यक्रममा समग्र पर्यटन व्यवसायीहरूले नेपालको पर्यटन क्षेत्र पुनरुत्थानका लागि सरकारले गर्नुपर्ने विभिन्न काम गर्नका लागि सुझाव दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षको अवधिमा 24,000 भन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी परेका छन्। अख्तियारका अनुसार आर्थिक वर्ष 2078-79 ती उजुरी परेका हुन्। सो अवधिमा कुल 24,241वटा उजुरी परेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2078-79 आयोगमा विभिन्न माध्यमबाट 16,148 र अघिल्लो आर्थिक वर्ष 2077-78बाट जिम्मेवारी सरेर आएका 8,093 गरी कुल 24,241 उजुरी परेको अख्तियारले जनाएको छ। तीमध्ये 17,098 उजुरी फर्च्युट गरिएका छन्। सो संख्या उजुरी संख्याको करिब 70.53% हो। अघिल्लो आर्थिक वर्ष 77-78 भन्दा गत आर्थिक वर्ष 78-79 1,616 उजुरी बढी परेका छन्। गत आर्थिक वर्ष अख्तियारमा भ्रष्टाचार सम्बन्धी कुल 22,625वटा उजुरी परेका थिए। आर्थिक वर्ष 77-78 परेका कुल उजुरी मध्ये 14,532वटा अर्थात् 64.23% उजुरी फर्च्युट भएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो हेभी न्युज एट स्पोर्ट्सको।
नेपाल क्रिकेट संघ क्यानले नेपाल T20 league खेल्ने चारवटा टिमको नाम र टिम मालिकको नाम घोषणा गरेको छ। क्यानले आज काठमाडौँमा आयोजित कार्यक्रमका बीच फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 league खेल्ने चारवटा टिम र टिम मालिकको घोषणा गरेको हो। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्ने र बाँकी 2 टिमको नाम र मालिक चाँडै सार्वजनिक गरिने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिए। अध्यक्ष चन्दले नेपाल प्रिमियर लिग नामलाई कम्पनीमा दर्ता गरेर कब्जा गरे पनि लिगको आयोजना गर्ने अधिकार भने क्यान बाहेक अन्यलाई नभएको बताए।
कुनै एउटा इन्डिभिजुअलले नेपाल प्रिमियर लिग भन्ने नेम चाहिँ आफ्नो नाममा चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेर कब्जा गरेको छ। त्यो राम्रो नियतले हो कि या नराम्रो हो, I don't know.
लिगमा Kantipur Capital, Lumbini All Stars, Biratnagar Super Kings र जनकपुर रोयल्सले प्रतिस्पर्धा गर्ने क्यानले जनाएको छ। कान्तिपुरको टिम मालिकमा महेश्वर स्वार, लुम्बिनीको टिम मालिक सञ्जय शर्मा, विराटनगरका विक्रम यादव र जनकपुरका टिम मालिकमा गौरीशङ्कर धामनी रहेका छन्। सार्वजनिक गरिएको टोलीमा एक नेपाली, एक अमेरिकन र 2 भारतीय मालिक रहेका छन्। नेपाल T20 लिगको पहिलो संस्करण आगामी असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म किर्तिपुरमा सञ्चालन हुनेछ। प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले पनि मान्यता दिएको छ। नेपाल क्रिकेट संघको ड्रिम प्रोजेक्ट हेरिएको T20 league आयोजना गर्नुको प्रमुख उद्देश्य नेपाली क्रिकेट खेलाडीलाई लाभान्वित होस् भन्ने रहेको जनाइएको छ। क्यानले भारतको 73 स्पोर्ट्स प्राइभेट लिमिटेडलाई व्यावसायिक र रणनीतिक साझेदारका रूपमा भित्र्याएको छ। अब पालो खास खास खबरको। न्याय परिषदले थप 2 जना न्यायाधीशलाई बर्खास्त गर्न सिफारिस गरेको छ। न्याय परिषदको बैठकले न्यायाधीशहरू राकेश कुमार निधि र अनिल कुमार शर्मालाई बर्खास्त गर्न सिफारिस गरेको हो। निधि उच्च अदालत महेन्द्रनगर र शर्मा जिल्ला अदालत काठमाडौँमा कार्यरत न्यायाधीश हुन्। एक साता अघि मात्रै समितिले 3 जना न्यायाधीशलाई बर्खास्तीको सिफारिस गरेको थियो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 सुन्दरनगरमा भारतीय सीमा सुरक्षा बल एसएसबीले खेत जोत्नमा रोक लगाएको छ। सीमा क्षेत्र नजिकैको नेपाली भूमिमा स्थानीय इन्द्रबहादुर रोकाया मगरको नाममा रहेको सेतो पुर्जावाल जग्गा जोत्दै गर्दा भारतीय सुरक्षाकर्मीले रोकेका हुन्। जोत्न रोकेपछि स्थानीयले भारतीय पक्षको दादागिरी भन्दै विरोध जनाएका छन्। बागमती प्रदेश सभा बैठक बिहिबार बस्ने भएको छ। प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले साउन 5 गतेका लागि बैठक आह्वान गरेका हुन्। बैठकमा केही प्रदेश ऐन संशोधन विधेयक, प्रदेश सञ्चार ऐन संशोधन विधेयक र विपद व्यवस्थापन ऐन संशोधन विधेयकको प्रतिवेदन पेश गर्ने तयारी छ। बजेट पास गरेपछि प्रदेश सभा अनिश्चितकालका लागि स्थगित गरिएको थियो। नेकपा एमाले अध्यक्ष केपी ओली र नेपालका लागि फ्रान्सका राजदूत गिल्स बोरबाउ बीच आज भेटवार्ता भएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र समसामयिक विषयमा छलफल भएको एमाले जनाएको छ। राजदूत बोरबाउ भेटमा नेपालको आर्थिक र सामाजिक विकासका लागि फ्रान्स सधैँ सकारात्मक रहेको बताएका छन्। अब पालो हेभी न्युज एट मौसमको। आज देशभर आंशिकदेखि सामान्य बदली रह्यो। राति देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।